पेसालाई पहिलेदेखि आकर्षक पेसाको रूपमा चाहिँ लिन्थेँ र मलाई शिक्षक पेसा हुन साह्रै रहर भएकोले म शिक्षक सेवा आयोग 2052 सालको आयोगको परीक्षा पनि दिएँ र परीक्षा दिइसकेपछि परीक्षाको रिजल्ट कुर्दा कुर्दा म विदेश पनि पुगेँ, साउदी अरब पनि पुगेँ र साथै विदेश पुगिसकेपछि हाम्रो रिजल्ट 2061 सालमा आयो। आइसकेपछि उहाँबाट फेरि मलाई पुनः पहिलेदेखिको इच्छा जुन थियो, चाहना थियो, मेरो रिजल्ट राम्रो भइसकेपछि म नियुक्ति लिन पुनः फेरि म विदेशबाट फेरि नेपालमा शिक्षक पेसामा आबद्ध हुनको लागि नियुक्ति लिन आइपुगेँ। हाम्रो विद्यालय रिउखोलाको किनारमा थियो, जुन वर्षेनी त्यहाँ बाढी लाने ठाउँ थियो र त्यहाँका बस्तीहरू पनि विस्थापित भएको अवस्थामा थियो। त्यो अवस्थामा मैले चाहिँ यस विद्यालयमा नियुक्ति लिएको अवस्था थियो। जब म चाहिँ प्र भइसकेपछि 2074 सालको साउनको अन्तिममा बाढी आयो र हामीसँग भएको पर्याप्त शैक्षिक सामग्रीहरू जुन चाहिँ हामी कलेक्सन गरेका थियौँ, त्यो कलेक्सन भएको सामग्रीहरू पनि पुरै डुबानमा भयो। कोही आवश्यक कागजातहरू बगे, कोही पाङ्गो माटोले पुरिए र त्यस्तो अवस्थामा तत्कालीन नगर प्रमुख ठाकुर प्रसाद ढकालज्यू चाहिँ आउनुभयो, अनुगमन गर्नुभयो र उहाँले नगरपालिकासँग कुनै पनि बजेट नभएको अवस्थाले गर्दाखेरि यो विद्यालयलाई जग्गा किन्न पनि पैसा नभएको अवस्था, भवन बनाउन पनि पैसा नहुने अवस्था भइसक्दाखेरि यो विद्यालय मर्ज गरौँ र विद्यार्थी सङ्ख्या पनि थोरै विद्यार्थी सङ्ख्या थियो र उहाँले चाहिँ मर्ज गर्ने चाहिँ आह्वान गर्दै गर्दाखेरि मैले उहाँलाई अनुरोध गरेर मेरो एकदम तीव्र इच्छा छ विद्यालय बनाउने र मलाई एक वर्ष समय अवधि दिनुहोस्, म एक वर्षभित्रमा यदि केही गर्न सकेँ भने, विद्यालयमा केही गर्न सकेँ भने म अगाडि बढ्छु, यदि गर्न सकिनँ भने म तपाईँ कहाँ नै मर्ज गरिदिनुहोस् भनेर आएको अवस्था पनि थियो त्यो विद्यालय। म घरमा गइसकेपछि मलाई निद्रा पर्न छोड्यो। म चाहिँ योजनाबद्ध रूपमा अब कसरी जग्गा उपलब्ध गराउने होला भन्ने चाहिँ चिन्तनमा बसेको थिएँ र अहोरात्र खटेर दिनरात नभनिकन मैले चाहिँ जग्गादाताहरूको खोजीमा बसेँ र चाहिँ दिनभरि विद्यालय पढाउने र बिहान बेलुका गरेर जुन यहाँको हाम्रो यस ठाउँमा पियाहरूको चाहिँ जग्गा थियो उहाँहरू कहाँ पुग्थेँ र विभिन्न पियाहरूलाई चाहिँ कन्भिन्स गर्ने क्रममा म 5 महिनापछि पश्चात हाम्रो कृष्णबन्धु पियाको माझबाट 12 कट्ठा 7 धुर जग्गा दानमा प्राप्त गरेँ र दानमा प्राप्त गरिसकेपछि एउटा सफलता प्राप्त गरिसकेपछि यहाँको स्थानीय मेयर साहब पनि चाहिँ खुसी हुनुभयो र मलाई पनि एक गरे हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई चाहिँ आत्मबल बढ्यो। त्यो पनि नभइसकेपछि म पुनः फेरि नगर प्रमुख कहाँ पुगेँ र उहाँ कहाँ पुगिसकेपछि उहाँले पैसा अहिले छैन, हामीसँग पैसा छैन र तर पनि उहाँले के भन्नुभयो भने यदि एक वर्षपछि चाहिँ लिने हो भने म कागजात गर्न सक्छु भन्ने खालको कुरा गर्नुभयो र उहाँले 19,88,185 रुपियाँ थप गर्ने एउटा कागजात दिनुभयो र त्यो कागजात लिएर म समन्वय इकाइ केन्द्रीय आयोजना विभागबाट चाहिँ त्यो ट्रस्ट भवनलाई फालेर व्यक्तिगत रूपमा 18 लाख रुपियाँ पैसा डोनेट गरेर मैले त्यो ट्रस्ट भवनलाई ढलान भवन बनाइसकेँ र बनाइसके पश्चात त्यो भवन प्रदेश नम्बर 3 को चाहिँ के अरे नमुना भवनको रूपमा घोषणा भयो। जब हामी 2075 साल चैतको मसान्तसम्म त्यो 3 कोठे भवन सम्पन्न गऱ्यौँ, निर्माण सम्पन्न गऱ्यौँ। त्यसपछि यसो गर्दै गर्दाखेरि मैले चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि उच्च नै राख्ने गरी हामी एक्टिभिटी गरेका थियौँ र यहाँको अभिभावकको चाहना अनुसार अब शिक्षा प्रणालीले सुधार गर्नुपर्छ, त्यो विद्यार्थी सङ्ख्या बढाउनुपर्छ भन्ने हिसाबले योजना बनाएको थिएँ र त्यो योजना मिट गर्नको लागि हामी विभिन्न अन्तर्क्रिया कार्यक्रम अनि त्यसपछि घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि हामी 2076 सालमा एकै वर्षमा 3 कोठा यहाँ विद्यार्थी सङ्ख्या राखेर विद्यार्थी सङ्ख्या बढेसँगै यहाँ 3 कोठामा राख्यौँ र यहाँ नजिकै सामुदायिक भवन पनि थियो, त्यो सामुदायिक भवनमा केही विद्यार्थी राख्यौँ। यसरी गरेर हामीले कक्षा सञ्चालन गर्न थाल्यौँ। अभिभावकको चाहना भनेको इङ्ग्लिस मिडियम थियो। इङ्ग्लिस मिडियम हामीले लगाइसकेपछि हामीले जुन बनाएको शैक्षिक सुधारको योजना लागू गर्दै जाँदाखेरि अहिले यतिखेर विद्यार्थीको चाप यस स्कुलमा बढेको छ। फ्रान्सको मन्टागन र संस्थाको मिस्टर जिआर्ट क्लाइमेटिक मार्फत मैले 11 महिनापछि पश्चात उहाँलाई 5 पटक यहाँ चाहिँ स्कुलमा भित्राएँ र भित्राइसकेपछि उहाँले 1 करोड 49 लाख बराबरको लागतमा हाम्रो यो एउटा 6 कोठे भवन, आरसिसी ढलान भवन, भूकम्प प्रतिरोधात्मक भवन उहाँले दिनुभयो र दिइसकेपछि हाम्रो 5 कक्षासम्मको विद्यार्थीलाई पुग्ने खालको भवन बन्यो।
तुरुन्तै हामीले आइसिटीमय बनाउनको लागि अहिले हामीले नेपाल सरकारले निर्माण गरेको अफलाइन र अनलाइन चल्ने सफ्टवेयर छ, जुन त्यो सफ्टवेयरमा हाम्रो प्रत्येक सब्जेक्टको प्रत्येक इकाइ आइसिटी मार्फत देखाउँदाखेरि विद्यार्थी साह्रै चाहिँ उत्सुक भएर सिक्ने भएको हुनाले हामीले त्यसलाई प्रत्येक कक्षामै टिभी मार्फत देखाउन योजना बनाएका छौँ र त्यो खरिद गरेका पनि छौँ। त्यो ग्रेडै ल्याउन नसक्ने भनेको मतलब त्यो फेल हुने विद्यार्थी। अब हाम्रो जति पनि चाहिँ स्टुडेन्ट आएको छ, वर्षभरि पढ्छन्, उहाँहरूलाई हाम्रो स्टुडेन्टहरूलाई हामीले चाहिँ एनजी नै नल्याउने अथवा चाहिँ पासै हुन नसक्ने खालको जुन छ अभियान छ, त्यो खालको चाहिँ अभियानलाई हामीले चाहिँ डिस्पोज गर्दै एनजी उन्मूलन, not of ग्रेडलाई उन्मूलन गर्नको लागि हामी सबै विद्यार्थीलाई सहज ढङ्गले सिकाएर पास बनाउने र त्यो पनि अलिक स्कोर बढाएर अनि बी प्लस, कम्ती पनि बी प्लस, ए प्लस ल्याउने खालको विद्यार्थी उत्पादन गर्नेमा उन्मुख भएका छौँ। शिक्षकलाई सिकाउन पनि सहज हुने र विद्यार्थीलाई पनि सिक्न सहज हुनको लागि हामीले शैक्षिक सामग्रीको पर्याप्त चाहिँ प्रयोग गरेका छौँ र त्यो हामीले आइसिटीमय पनि बनाएका छौँ। विद्यार्थीहरूले आफैले पनि बनाउन सक्ने खालको सामग्री उहाँहरूको क्याटेगोराइज गरेर हामी दिएका छौँ र हामी शिक्षकहरूले पनि यो पार्ट टाइममा जुन बर्खे बिदा हुन्छ, दसैँ बिदा हुन्छ, अनि त्यसपछि यो भर्ना अभियानको बेलामा पनि हामीले चाहिँ बाँकी रहेको समय शैक्षिक सामग्री निर्माण गर्छौँ, जुन स्थानीय तौरबाट चाहिँ उपलब्ध भएको सामग्री र स्रोतबाट चाहिँ बनाउँछौँ र कुनै कुनै सामग्रीहरू बजारबाट पनि खरिद गरेर ल्याएका हुन्छौँ र त्यो सामग्री मार्फत हामीले चाहिँ पढाएका छौँ। र हामीसँग भएको मौजुदा 20वटा चाहिँ कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याबमा 20वटा कम्प्युटर छ, त्यस मार्फत पनि हामी सिकाउँछौँ र बच्चाहरूलाई आफैबाट आफैले गरेर सिक्ने खालको वातावरण बनाएका छौँ। यसरी सिकाउँदाखेरि बच्चाहरू पनि असाध्यै उत्सुक भएर सिक्ने र शिक्षकलाई पनि सिकाउन सहज हुने। विद्यालयमा विद्यार्थीहरू सबै एकै खालको क्षमता भएको हुँदैनन्, अब क्षमता फरक फरक विधामा हुन्छन्, तर हामीले सबै विद्यार्थीहरूलाई मिश्रित जान्ने र नजान्ने विद्यार्थीहरूलाई मिश्रित समूह बनाएका हुन्छौँ र त्यो मिश्रित समूह चाहिँ हामीले कक्षामा लागू गरेका हुन्छौँ र लागू गरिसकेपछि हामीले आइसिटी थ्रुबाट हामीले पढाएका हुन्छौँ। अहिले हामी प्रोजेक्टर र ल्यापटपको सहायताले हामी कक्षामा चाहिँ विषयवस्तु राखेका हुन्छौँ र त्यो राख्दै गर्दाखेरि पनि विद्यार्थीहरू जहाँ चाहिँ सहजीकरण गर्न हामी शिक्षकले भ्याएको हुँदैनौँ, त्यहाँ जान्ने विद्यार्थीले आफ्नो सहपाठीलाई सिकाइरहेको अवस्था हुन्छ। यदि सहपाठीले सिकाउँदा पनि सिकेन भने शिक्षक स्वयं पृष्ठपोषण दिन त्यो ग्रुपमा चाहिँ गएर पृष्ठपोषण दिनुहुन्छ। हामीले अभिभावकलाई विद्यालयमा वार्षिक कार्ययोजना अनुसार पटक पटक विद्यालयमा बोलाएर अन्तर्क्रिया गर्ने गर्छौँ। यो बोलाउने तरिका हाम्रो विद्यालय व्यवस्थापन समितिको र शिक्षक अभिभावकको सङ्घको ठुलो योगदान छ। उहाँहरूले आफ्नो टोलका सबै अभिभावकको जिम्मा लिनुहुन्छ र उहाँहरूले जुन दिन चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ उहाँहरू आफ्नो टोलका सबै अभिभावकहरूलाई उपस्थिति गराउनुहुन्छ र यदि इमर्जेन्सी काम परेको भए उहाँहरूले निवेदनसहित लिएर आउनुहुन्छ र यसरी उहाँहरूले चाहिँ नियमित रूपमा विद्यालय आइराख्नुहुन्छ र बच्चा पुऱ्याउन पनि आउनुहुन्छ र लिन पनि आउनुहुन्छ। यस्तो विभिन्न टोलमा विभिन्न डेटमा चाहिँ हुने समूहहरू हामीले उहाँहरूले चाहिँ हिसाब राख्न त्यति जान्नुहुन्न र उहाँहरू हामीले यहाँ विद्यालयको एउटा चाहिँ कक्षा कोठा उपलब्ध गराउँछौँ र उहाँहरूको चाहिँ हिसाब किताब लगानी गर्ने, ब्याज उठाउने अनि त्यसको हिसाब किताब राखिदिने चाहिँ एउटा शिक्षक, खाली शिक्षक जो हुनुहुन्छ उहाँले सहजीकरण गर्नुहुन्छ र त्यसरी उहाँहरू चाहिँ आउँदै गर्दाखेरि यो विद्यालयमा थप अपनत्वको विकास भएको छ। अब हाम्रै आफ्नो स्कुल आफैले बनाऊ र हाम्रो बच्चा पनि आफ्नै स्कुलमा पढाउँ भन्ने जुन अभियान थियो, शिक्षकको अभियान थियो, त्यो अभियान सँगसँगै यहाँको अभिभावकहरूको पनि चाहना त्यही थियो र उहाँहरूले आफ्नो विद्यालयमा आफ्ना बच्चा, सम्पूर्ण बच्चाहरू यहीँ पढाउनुहुन्छ र आएर शिक्षक, विद्यार्थी र अभिभावक संयुक्त रूपमा पढाइको बारेमा बेला बेलामा अन्तर्क्रिया गर्नुहुन्छ र उहाँहरूले हाम्रो विद्यालय सबैभन्दा राम्रो विद्यालय बनाउने अभियानमा उहाँहरू स्वतःस्फूर्त रूपले लाग्नु भएको छ।